तपाईहरूले त बाहुन छेत्रीलाई आउनु दिनै हुन्न, अझै यो पनि भन्नुहुन्छ बाहुन छेत्री हाम्रो शत्रु हुन्। के सर अराजकता र साम्प्रदायिकता निम्त्याउन?
ट्रकै बढी चाहिँ नि बढी भएर त्यसको बजारीकरण नभएर होइन, बाटो एक्सिडेन्ट गराउनेहरू जुन घटनाहरू घटिरहेछ अनि चाहिँ कति खोलामा बगाइरहेको छ उनीहरूले नि। राष्ट्र जनावर भनेको त्यही हो, राष्ट्र जनावरको अपमान हुने गरी राष्ट्र जनावर बनाउन पाइन्छ? अरूको संस्कृतिलाई मास्नको लागि राष्ट्रिय जनावर बनाएको भन्ने हाम्रो चाहिँ नि दृष्टि हो। विश्वास गर्छौँ। अनि भोलि फिल्डमा आएर राज्य सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूको अधिकार उहाँहरूलाई सुनिश्चित गरौँ कि प्राप्त गर्न सक्दैनौँ। नेपालका भूमिपुत्रहरूले न त एमालेबाट पाउँछौँ, न त राप्रपाबाट, न त कुनै कम्युनिस्ट माओवादीबाट चाहिँ हामीले मुक्ति पाउँछौँ। यो सम्भव नभइसकेपछि हामीले मुक्तिको मार्गको विकल्प रोज्दाखेरि योभन्दा।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan News. Subscribe now.
स्वागत छ सर तपाईँलाई दोलखा दर्पण न्युजमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ सर?
अहिलेसम्म चाहिँ आरामै भन्नुपर्छ।
ओके, तपाईँ Mongol National Organization Doctor Gopal Gurung Prabhat Sabha मलेसियाको चाहिँ सङ्गठन सचिव पदमा हुनुहुन्छ।
हजुर, म अहिले प्रभात सभा मलेसियाको सचिवको पदलाई सम्हालिरहेको अवस्था हो भन्नुपर्छ।
ओके सर, अब हामी यही तपाईँको सङ्गठनको सिद्धान्त विचारमै केन्द्रित भएर केही प्रश्नहरू सोध्ने छु म। प्रश्नको लागि अनुमति चाहन्छु। तपाईँहरूको सङ्गठन चाहिँ अहिलेको नेपालको राजनीतिकभन्दा अलिकति पृथक तरिकाको देखिन्छ र समग्र अन्य पार्टी अथवा चाहिँ अन्य राजनीतिक दलहरूले त्यस्तो खालको धारणा पनि राख्छन् र यो विषयलाई चाहिँ कसरी प्रश्न पारिदिनुहुन्छ नि?
अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओडिजीलाई अलिकति पृथक भनिएको छ र पृथक रूपमा चाहिँ नि चित्रण गराइन्छ कि जबरजस्ती, किनभने यो चाहिँ मुक्तिको विकल्प हो। अरू कुनै पनि पार्टीहरूद्वारा हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। नेपालका भूमिपुत्रहरूले न त एमालेबाट पाउँछौँ, न त राप्रपाबाट, न त कुनै कम्युनिस्ट माओवादीबाट चाहिँ हामीले मुक्ति पाउँछौँ। यो सम्भव नभइसकेपछि हामीले मुक्तिको मार्गको विकल्प रोज्दाखेरि योभन्दा दोस्रो हाम्रो चाहिँ नि दर्शनबाट हामीले मुक्ति पाउँदैनौँ। त्यस कारणले यही दर्शनमा चाहिँ हामीले अडिरहेर सङ्घर्ष गऱ्यौँ भने मुक्तिको चाहिँ नि यो विकल्प हो। र यसो गर्दै गर्दाखेरि हाम्रो विरोधमा भएका केही व्यक्तिहरूले यसलाई चाहिँ भनेको साम्प्रदायिक अथवा चाहिँ नि विभिन्न प्रकारको दोष आरोपण लगाउनु स्वाभाविक हो, तर चाहिँ यो चाहिँ वैज्ञानिक र वास्तविकता छ।
ओके सर, मङ्गोलहरू दबिएको छ, लादिएको छ भन्नुहुन्छ, तर कुनै पार्टी या राजनीतिक सङ्गठनको योजना भनेको सबै वर्ग समुदायलाई समाटेर क्रान्तिको लागि आन्दोलनको तयारी गरेको हुन्छ, तर तपाईँहरूले त बाहुन छेत्रीलाई एक ल्याएर छुट्याएर मङ्गोलले मात्र आन्दोलनको चरम उत्कर्षमा पुर्याउने भन्नुहुन्छ। के यो नेपालमा सम्भव छ? के तपाईँहरूको यो सोच र यो भिजन गलत भएन र सर?
गलत त हिजोको आन्दोलनहरू थियो है। हामीले नेपालमा जनआन्दोलनहरू धेरै गरियो होइन, अहिले चाहिँ सशस्त्र जनयुद्ध भनिन्छ, त्यहाँनिर धेरै चाहिँ नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि आफ्नो बलिदान दिनुभयो, खुन बगाउनु भयो। त्यहाँदेखि लिएर इतिहासमा पनि धेरै सङ्घर्षहरू भए, तर हामीले मुक्ति प्राप्त गरेनौँ। भनेपछि त्यो सङ्घर्षहरू, त्यो क्रान्तिहरू चाहिँ के थियो? त्यो चाहिँ गलत थियो। अब हामीले मुक्तिकै लागि लड्नुपर्छ भने पृथक तरिकाले सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले हामी मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा चाहिँ नि अब क्रान्ति छेड्ने हाम्रो चाहिँ नि जुन निश्चित गरेका छौँ, हामी यहीँबाट मुक्ति पाउँछौँ हामीले भनेका छौँ। यसो भन्दै गर्दाखेरि अब बाहुन छेत्रीले एक ल्याउने अनि चाहिँ नि अरूलाई चाहिँ अन्याय गर्ने भन्ने जुन प्रकारको एउटा धारणा छ, यो चाहिँ एकदम गलत हो। किनभने हामीले कुनै पनि बाहुन छेत्रीहरूलाई चाहिँ नि हेप्ने, अल्पसङ्ख्यामा पार्ने हाम्रो चाहिँ नि नियत होइन। यसो गर्दै गर्दाखेरि अब त्यस्तो देखिएला, तर चाहिँ अहिले के छ भने समतामूलक समाज चाहिँ निर्माण गर्नको लागि हामीले काम गरिरहेको होइन। समतामूलक भनेको चाहिँ अब धेरै भएकोलाई अलिकति थोरै दिने, थोरै भएकोलाई अलिक धेरै दिने र बराबर बनाउने भन्ने हाम्रो कन्सेप्ट हो। तर यसलाई चाहिँ के देख्यो भने यसलाई चाहिँ के बनाइदियो भने साम्प्रदायिक बनाइदियो, यसले चाहिँ विभेद बनाइदियो होइन, अरूलाई चाहिँ नि के भन्छ बाइकट बनाइदियो, त्यो होइन।
ओके सर, नेपालको इतिहासमा 2007 सालको राणा विरुद्धको आन्दोलन, 2046 सालको पञ्चायत विरुद्धको आन्दोलन, 10 वर्षे जनयुद्ध, 62-63 को एकतन्त्रीय नोक्कर तानाशाही राजतन्त्र विरुद्धको आन्दोलन, सबै नेपालमा बस्ने वर्ग समुदायलाई सङ्घीयता स्थापना भएको हो र आन्दोलनले सफलता पनि पाएको हो। तपाईहरूले त बाहुन छेत्रीलाई आउनु दिनै हुन्न, अझै यो पनि भन्नुहुन्छ बाहुन छेत्री हाम्रो शत्रु हुन्। के सर, अराजकता र साम्प्रदायिकता निम्त्याउने होइन यस्तो प्रकारको तपाईँहरूको निष्कर्षले, तपाईँहरूको पार्टीको निष्कर्षले?
यो अराजकता त निम्त्याउने भन्ने कुरो बिल्कुल हुँदै होइन। हामीले वैज्ञानिक दृष्टिकोण बाट चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ होइन। बाहुन छेत्रीले हामीले दुश्मन भन्दै गर्दाखेरि दुश्मन त हो, तर बाहुन कुनै पनि बाहुन व्यक्तिले बाहुन हुँदैन, त्यो उसको विचारले बाहुन हुन्छ, उसको चाहिँ नि एउटा सिद्धान्तले चाहिँ नि बाहुन हुन्छ। त्यस कारणले हामीले विरोध गरेको व्यक्तिले होइन, जुन एउटा बाहुन विचारको विकास गरेर त्यही अन्तर्गत उनीहरू अघि बढिराख्नु भएको छ, त्यसलाई हामीले विरोध गरेको। त्यसो भन्दै गर्दाखेरि चाहिँ अब व्यक्तितिर लगेर जोडिदिनुहुन्छ, अनि व्यक्तितिर लगेर जोडेर साम्प्रदायिकतिर चाहिँ नि उता जोड्ने काम गरिराख्नु भएको छ। यो गलत क्रियाकलाप हो। हामीले बाहुनवादको चाहिँ विरोध गरेका हौँ होइन, बाहुनवादलाई चाहिँ हामीले नमानेका हौँ, बाहुनवाद चाहिँ हाम्रो दुश्मन भनेका हौँ। त्यो बाहुनवाद भन्दै गर्दाखेरि चाहिँ बाहुनहरू व्यक्तिहरू भन्नेमा चाहिँ हामीले जोड्नु हुँदैन, विचारमा चाहिँ विचारको ले मात्रै बाहुन बन्छ। त्यस कारणले ती विचार, त्यस्ता विचार भएको व्यक्तिहरू र त्यस्ता विचारहरूको विरोध गरेको हामीले। यसो भन्दै गर्दाखेरि चाहिँ साम्प्रदायिकता द्वन्द्वहरू चर्किने, साम्प्रदायिक भड्किने यो त हुँदै होइन नि। यसले समीक्षा गर्ने हो होइन, छलफल गर्ने हो होइन, बहस गर्ने हो, अनि वास्तविकता निकाल्ने हो, त्यो हो नि त।
ओके सर, एमएनओ डिजीले त योसम्म भन्यो हाम्रो सङ्गठन अथवा पार्टीमा सदस्य समेत पाउँदैन, यस्तो नियम त कुनै पनि जातीय समुदाय संस्थामा मात्रै हुन्छ होइन र?
होइन, यो सदस्य दिनु उहाँहरूले किन सदस्यको आवश्यकता छ त? हामी उत्पीडनमा परेका सङ्गठनमा उनीहरू आएर बस्नु आवश्यकता छैन नि। उनीहरू शासक वर्गहरू हुन्, हामीभन्दा चाहिँ नि उनीहरू अब्बल र माथिल्लो अहोदामा हुनुहुन्छ होइन। उहाँहरूको समुदायले चाहिँ नि अहिले एकजना व्यक्तिले 7 पल्ट प्रधानमन्त्री चाहिँ नि पद ग्रहण गरिसक्नु भएको छ। तर हाम्रो मान्छेले हाम्रो समुदायको कुनै पनि चाहिँ नि जस्तै मङ्गोल समुदायबाट एकपल्ट प्रधानमन्त्री भएको छैन। त्यस कारणले हामी राज्यबाट पिछडिएको चाहिँ नि व्यक्तिहरू हो होइन, मूलवासीहरू भएर पनि हाम्रो अधिकार भएर पनि हामी राज्य सञ्चालन गर्ने अधिकार हुँदाहुँदै पनि राज्यबाट हामीले पछाडि बनाइयो। त्यस कारणले हामी पिछडिएका हौँ, उत्पीडनमा परेका छौँ। त्यस कारणले उहाँहरूलाई अहिले समावेशिताको आवश्यकता छैन, किनभने हामी एक्लै सङ्घर्ष, एक्लै चाहिँ नि एक्सर्साइज गर्ने कि त्यो हैसियत हाम्रो पनि निर्माण होस्। किनभने ट्रेनिङ गर्दाखेरि अब बराबर क्षमता भएकोसँग चाहिँ नि गर्ने हो होइन। एउटा चाहिँ नि अबला र एउटा बलियो भयो भने त्यो ट्रेनिङ हुँदैन, त्यो मार हुन्छ होइन, त्यो चाहिँ गेम हुँदैन होइन। गेममा चाहिँ नि रिङमा भिड्नको लागि बराबर खेल्ने मान्छे चाहिन्छ।
तर सर, नेपालको संविधानमा टेकेर नेपाल देशको नेतृत्व गर्नलाई राजनीतिक सङ्गठन अथवा पार्टी खोलेपछि त्यो सङ्गठन अथवा पार्टीमा गतिविधि गर्नु पाउनु सबै नेपाली जनताको अधिकार होइन र सर?
होइन, यो अहिले हाम्रो सङ्गठन मात्रै छ है।
सङ्गठन भनेको चाहिँ निश्चित वस्तुको सङ्गठन हुन्छ, निश्चित चिजको सङ्गठन हुन्छ। त्यसो भएको हुनाले सङ्गठनमा त उनीहरू अब हाम्रो मङ्गोल नेसनल मङ्गोलहरूको सङ्गठन भएको कारणले सङ्गठनमा उहाँहरूलाई प्रवेश छैन। तर हामी दलगत हिसाबमा गयौँ भने होइन, त्यो हैसियत भएपछि हामी उहाँहरूलाई उहाँहरूको अधिकारबाट वञ्चित गराउँदैनौँ होइन, उहाँहरूको अधिकार उहाँहरूलाई दिन्छौँ, हाम्रो अधिकार हामी चाहिँ प्रयोग गर्छौँ। यही हो। अब अहिले चाहिँ नि हाम्रो सङ्गठनमा उहाँहरूलाई किन प्रवेश गराउने? मङ्गोलको सङ्गठनमा आर्य प्रवेश हो भने के हुन्छ? त्यो मङ्गोलको सङ्गठनै हुँदैन। त्यस कारणले हामी राजनीतिक साङ्गठनिक चाहिँ नि दस्तावेज सहित हामी अगाडि बढिरहेका छौँ। तर हामी पूर्ण रूपमा चाहिँ अहिले दल भएका छैनौँ, किनभने संविधानले हामीलाई दल बन्नु दिएको छैन। त्यो संविधानले पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो मुद्दाहरू, एजेन्डाहरू यथावत छ र त्यो राज्यले व्यवस्था गरिरहेको स्थितिहरू छ।
ओके, प्रष्टसँग भन्नुहोस्, तपाईँहरूको सङ्गठन अथवा पार्टी एमएनओडिजीमा बाहुन छेत्री समुदायलाई ठाउँ हुन्छ कि हुँदैन?
त्यो भविष्यको कुरा हो, तर वर्तमान स्थितिमा चाहिँ हुँदैन। यो चाहिँ अघि मैले के भनेर कहाँनिर उदाहरण दिनु खोजेको छु भने हामी रिङमा भिडेर गेम जित्ने हो होइन। रिङमा भिडेर गेम जित्नको लागि चाहिँ नि बराबर हैसियत भएको खेलाडी चाहिन्छ। तर उहाँहरू 10 वर्ष होइन सयौँ वर्ष एक्सर्साइज गरेको छ, अनि हामीलाई एक्सर्साइज र ट्रेनिङ भन्नेको कुरै थाहा नभएको मान्छेलाई रिङमा आइज भिडौँ कसले जित्छ भन्नु त्यो स्वाभाविक हुँदैन नि। त्यस कारणले हामी केही समय राजनीतिक अभ्यास गर्छौँ, ट्रेनिङ गर्छौँ, अनि हामी रिङमा आउँछौँ। रिङमा चाहिँ हामी चाहिँ नि समग्र रूपमा भिडेर गेम जित्ने भन्नु खोज्या हो क्या। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक अभ्यासमा अलिकति पुख्त भएको छैनौँ। यसमा चाहिँ नि परिपूर्ति गर्नको लागि हामी अहिले स्वतन्त्र रहेर एक्सर्साइज गर्छौँ, अनि भोलि फिल्डमा आएर राज्य सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूको अधिकार उहाँहरूलाई सुनिश्चित गराउँछौँ, हाम्रो अधिकार हामी प्रयोग गर्छौँ।
तपाईँको सङ्गठन राजनीतिकमा चाहिँ चेतनशील भएको छैनौँ भन्नुहुन्छ, फेरि देश नेपालमा भएको सबै वैधानिक इतिहासहरूलाई यो नेपाल विरुद्धको भन्नुहुन्छ, यो के हो? यसलाई पनि अलिक प्रश्न पारिदिनुहोस्।
वैधानिकता भनेको के त होइन? विधान भनेको के हो, कानुन भनेको के हो होइन? कानुन भनेको त जनताले जनताको लागि बनाउने होला नि होइन। संविधान भनेको जनताको लागि जनताले बनाउने होला, तर नेपालको चाहिँ नि संविधान जनताको विरोधमा छ नि त, हाम्रो विरोधमा छ, नीतिहरू हाम्रो नियमहरू हाम्रो विरोधमा छ। यसो भएपछि त्यो त जनताको पक्षमा हुनुपर्ने होला। जनताको पक्षमा भयो भने मात्रै हामीले त्यसलाई मान्ने पर्ने हो। जनताको पक्षमा छैन भने किन मान्ने, त्यसलाई आवश्यकतै छैन नि। भन्नु खोजे त्यो हो संविधान।
अर्को महत्त्वपूर्ण प्रश्न तपाईँलाई, तपाईँहरूको राजनीतिक सङ्गठन अथवा पार्टी एमएनओडिजीको मेन मुद्दा राष्ट्रिय जनावर गाई काटेर खानु पाउनुपर्छ, राष्ट्रिय झन्डा बदली गर्नुपर्छ, राष्ट्रिय पोसाक दौरा सुरुवाल मान्दैनौँ भन्नुहुन्छ, यो सबै के हो? नेपाली जनतालाई प्रश्न पारिदिनुहोस् र तपाईँहरूले गर्न खोजेको र चाहेको के हो?
अब राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ, त्यो त काटेर खाने नै हो नि, इतिहासमा खाएकै हो। अनि राष्ट्रिय जनावर बनाउनको लागि चाहिँ नि त्यसको चाहिँ नि मूल्य के हो त? त्यसको चाहिँ नि व्याख्या गर्नु पर्यो नि त। मूल्य के हो? माता भनेकै आधारमा हामीले राष्ट्रिय जनावर बनाउने हो। संसारमा चलेको ट्रेन्ड त्यही छ। के छ भने राष्ट्रिय जनावर त लोप हुँदै गरेको जनावरलाई संरक्षणको लागि राष्ट्रिय जनावर बनाएर संरक्षण गर्ने हो र कुनै पनि देशमा नभएको मूल्यवान जनावरलाई राष्ट्रिय जनावर बनाउने हो होइन। अरू देशमा नभएको, हाम्रो मात्रै देशमा भएको अथवा मूल्यवान अथवा लोप उन्मुख भएको जनावरलाई राष्ट्रिय जनावर बनाएर त्यसलाई संरक्षण गर्ने हो, त्यसको सम्मान गर्ने हो। तर त्यो नभइकन गाईलाई चाहिँ माता भनेको छ, अनि चाहिँ नि मातालाई चाहिँ राष्ट्रिय जनावर बनाउनु पर्ने के को आधारले माता हो गाई? गाईलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ होइन। गाईको मासु त संसारमा खाइरहेछ, अनि उसलाई नेपालमा भनेको त्यो लोप उन्मुख जनावर पनि होइन, सडकैभरि चाहिँ नि बढी भएर त्यसको बजारीकरण नभएर होइन, बाटो एक्सिडेन्ट गराउनेहरू जुन घटनाहरू घटिरहेछ, अनि चाहिँ कति खोलामा बगाइरहेछ उनीहरूले नै। राष्ट्रिय जनावर भनेको त्यही हो। राष्ट्रिय जनावरको अपमान हुने गरी राष्ट्रिय जनावर बनाउन पाइन्छ? अरूको संस्कृतिलाई मास्नको लागि राष्ट्रिय जनावर बनाएको भन्ने हाम्रो चाहिँ नि पुष्टि हो। हाम्रो संस्कृतिलाई मास्नको लागि चाहिँ नि राष्ट्रिय जनावरलाई गाई, राष्ट्रिय जनावर चाहिँ गाई बनाएको हो भन्ने हाम्रो निष्कर्ष हो र यथार्थ पनि यही हो, पुष्टि गर्न सक्छौँ हामी।
यो राष्ट्रिय झन्डाको बारेमा चाहिँ,
राष्ट्रिय झन्डा अराष्ट्रियलाई जबरजस्ती राष्ट्रिय झन्डा बनाएर हुँदैन नि, उसको इतिहास पृष्ठभूमि हेर्नु परेन राष्ट्रिय झन्डाको। राष्ट्रिय झन्डा नेपालको कुन समय र कुन कालीनमा नेपालको त्यो तिन कुने झन्डाको चाहिँ नि इतिहास चाहिँ नि गर्व गर्न लायकको छ कि नेपालमा सृजित भएको हो राष्ट्रिय जनावर, राष्ट्रिय झन्डा? त्यो त भारतमा एउटा हिन्दूको मन्दिरमा भएको झन्डा नेपालको पशुपतिमा ल्याइयो, नेपालको पशुपतिमा ल्याइएर चाहिँ सिंहदरबारमा लगेर राष्ट्रिय झन्डा बनाइयो। त्यो अराष्ट्रिय कुरा भारतको अजयगढ मन्दिरबाट चाहिँ नेपालमा प्रवेश गराउने अनि पशुपतिमा राख्ने, पशुपतिमा राखेर हिन्दूको झन्डा, त्यो चाहिँ हिन्दू धर्मको झन्डा है, कुनै पनि राष्ट्रको झन्डा होइन। अनि त्यसलाई चाहिँ नि राष्ट्रकरण गरेर चाहिँ नि राष्ट्रिय झन्डा बनाउनु यो कतिको स्वाभाविक छ? त्यो राष्ट्रियता हो? विदेशी कुरा चाहिँ नेपालमा ल्याएर त्यसलाई चाहिँ नि राष्ट्रिय गर्व गर्नुपर्ने हामी सार्वभौम सत्ता सम्पन्न जनता त भन्छौँ, तर खै व्यवहारमा विदेशी कुरालाई हामीले गर्व गरेछौँ, विदेशी कुरालाई राष्ट्रकरण गरेछौँ, हामी स्वतन्त्र हुन सक्छौँ यसरी? त्यस कारणले त्यो अराष्ट्र झन्डा हो हामीले भनेका हो।
अनि राष्ट्रिय पोसाकको बारेमा पनि भन्नुहोस्, किन विरोध गर्नुभएको तपाईँको पार्टीले, सङ्गठनले?
अब राष्ट्रिय होइन, राष्ट्रिय पोसाक भनेको त वास्तवमा त
दौरा सुरुवाललाई चाहिँ विशेष तपाईँहरूले मान्दैनौँ भन्नुहुन्छ।
दौरा सुरुवाल के छ भने हाम्रो कुनै पनि ट्रेडिसनल पोसाक अन्तर्गत पर्दैन राष्ट्रिय जनावर, ए चाहिँ राष्ट्रिय पोसाक। अब तामाङको छुट्टै छ, मगरको छुट्टै छ, राई लिम्बू हाम्रो चाहिँ नि आफ्नै छुट्टै छ, त्यो मुन्दुममा भएको कुरा होइन। त्यसलाई चाहिँ हामीले राष्ट्रियकरण गर्ने होला नि। त्यो त विदेशबाट नै चाहिँ इन्डियातिरबाट नै आयात भएको एउटा डिजाइन हो दौरा सुरुवाल त होइन। त्यो के भन्छ मुस्लिमहरूले लगाउने कुर्ता, त्यहाँबाट बिस्तारै बिस्तारै मोडिफाई हुँदै दौरा सुरुवाल भएर चाहिँ नेपालमा आएको हो त्यो डिजाइन। किनभने कुनै पनि नेपाल अथवा भारत निकट को चाहिँ नि गणराज्यहरूमा ट्रेडिसनल पोसाक त्यो चाहिँ के भन्छ दौरा सुरुवाल जस्तोसँग मिल्दैन है। हाम्रो पनि मुन्दुममा भएको त्यो बिजुवाले लगाउने चाहिँ पोसाक चाहिँ भनेको त्यो चाहिँ दसौँ हजार अगाडिका हाम्रो ट्रेडिसनल पोसाक हो, त्यो र दौरा सुरुवाल चाहिँ नि मिल्दैन। त्यस कारणले किन त्यसलाई चाहिँ नि हामीले दौरा सुरुवाललाई चाहिँ राष्ट्रिय पोसाक भन्नुपर्ने? हाम्रै मौलिक चाहिँ नि पोसाकलाई चाहिँ किन हामीले राष्ट्रिय पोसाक नभन्ने? के हामी विदेशीको गुलामी हो र? त्यस भएको हुनाले दौरा सुरुवाललाई हामी राष्ट्रिय पोसाक अहिले मान्ने अवस्थामा छैनौँ। अब त्यो चाहिँ अब के छ भने हाम्रो रिसर्च अनुसार चाहिँ त्यो विदेशबाट आयात भएको विदेशी चाहिने जुन कपडा चाहिँ पोसाकलाई केही मोडिफाई भएर नेपालमा अहिले राष्ट्रियकरण गरिएको पोसाक दौरा सुरुवाल हो भन्ने हाम्रो बुझाइ हो क्या।
हो सर। राज्यको ठुलो ओहदामा तपाईँहरूको मङ्गोल अनुहारको मान्छेहरू पनि धेरै पुगेका छन्, जस्तै पूर्व राष्ट्रपति, पूर्व गृहमन्त्रीहरू, विभिन्न राज्य मन्त्रीहरू, प्रदेश प्रमुख, उपप्रमुख, पालिका, गाउँपालिका मेयर, उपमेयर, वार्ड अध्यक्षहरू धेरै नै छन्। तर तपाईँहरूले चाहिँ घुमाउरो पाराले त्यही बाहुन छेत्रीलाई मात्र दोस्याउनुहुन्छ।
होइन, पूर्व राष्ट्रपति भन्नुभयो
यो पनि प्रश्न पारिदिनुहोस्, वास्तविकता यथार्थ के हो?
तपाईँले। मेन कुरा त पूर्व राष्ट्रपति भन्नुभयो। पूर्व राष्ट्रपति को राष्ट्रपति भएको छ? राष्ट्रपति हाम्रो चाहिँ समुदाय मङ्गोल समुदायमा कोही भएको छ आजसम्म इतिहासमा?
यादव ऊ पनि उत्पीडनमा परेको हो नि मधेसको। यादव जे भए पनि नेपालमा मधेसी भनेपछि अलि हेपेको नै हुन्छ उनीहरूलाई पनि भन्ने खालको तपाईँहरूको।
मधेसी समुदायबाट? हजुर हजुर, एकपल्ट भयो त्यो झुकिएर होइन, त्यो परिबन्धले अथवा त्यस्तै बनाउनु पर्ने भएर होला। तर अब राज्यको अहोदा निकै माथिल्लो अहोदा भन्नुभयो, त्यो विभागीय प्रमुख बन्नु भनेको त्यो अहोदा होइन क्या। अहिलेका चाहिँ नि जुन यो शासन सत्ता छ, सत्ताको प्रमुख बन्नु पर्यो के। मतलब हाम्रो भनाइ चाहिँ यो हो, मूलवासीको राज्य सत्ता हुनु पर्यो। मूलवासीको राज्य सत्तामा चाहिँ नेपालमा बसोबास गर्ने सम्पूर्ण समुदायहरूले राजनीति गर्नु पर्यो अनि चाहिँ नि सत्ता सञ्चालन गर्नु पर्यो भन्ने हाम्रो चाहिँ नि हाम्रो भनाइ चाहिँ त्यो हो क्या। मूलवासी भइसकेपछि मूलवासीको अधिकार चाहिँ नि त्यो देशको जनताले, त्यो देशको मूलवासीहरूले मूलवासी अधिकार प्रयोग गर्ने त्यही अधिकार अन्तर्गत नै राज्य सत्ता पनि पर्छ। राज्य सत्ता कसले चलाउने भन्दाखेरि त्यहाँका मूलवासीले भनेर चाहिँ नि अहिले विश्वले भनेको छ होइन। युनाइटेड नेसन अथवा चाहिँ नि ग्लोबलाइजेसनमा अहिले त्यो ट्रेन्ड चलिरहेछ। प्रमुख सत्ता कसले चलाउने त अन्त मूलवासीले चलाउने। अनि हामी त मूलवासी हो, तर खै हाम्रो राज्य सत्ता त छैन। त्यस कारणले राज्य सत्ता हाम्रो हुनुपर्छ। त्यसमा चाहिँ नि काम गर्ने चाहिँ सबैजना हुनसक्छ, भोलि बाहुन छेत्री हुनसक्छ होइन, मन्त्री बन्ला, तर प्रमुख चाहिँ नि हाम्रै मान्छे हुनुपर्छ। त्यो हाम्रो अधिकारको कुरा, त्यो अधिकार प्रयोग गर्नु दिएको छैन। त्यस कारणले हामी त्यसको विरोधमा लागेका छौँ। हाम्रो अधिकार हामीले प्राप्त गर्नुपर्छ, प्रयोग गर्नु पाउनुपर्छ भनिएका हो।
ओके सर, तपाईँलाई म अर्को महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। सबै नेपालीहरूले हर्ष उल्लासका साथ दसैँ मान्छन्, तर तपाईँहरूले चाहिँ किन के कारणले दसैँ बहिष्कार गर्नुहुन्छ? यो हाम्रो चाड होइन भन्नुहुन्छ, मान्दैनौँ भन्नुहुन्छ। यो पनि नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्, किनभने दसैँ नजिकिँदैछ, फेरि पनि तपाईँहरूको सङ्गठन अथवा तपाईँहरूको पार्टीले त बहिष्कार नै गर्ने होला। यस्तो नेपालको चाहिँ आज नेपालको सबै सरकारदेखि लिएर हरेक अहदाले चाहिँ यो महान चाड भनेर अझ नेपाल सरकारले त राज्यको पैसाबाट तपाईँको सबै कर्मचारीहरूलाई बोनस दिने कार्यक्रम पनि हुन्छ होइन, नयाँ नोट छाप्ने पनि हुन्छ। यस्तो हर्ष उल्लासको चाडपर्वलाई चाहिँ तपाईँको समुदायले किन विरोध गर्छ, किन चाहिँ बहिष्कार गर्छ, ल प्रश्न पारिदिनुहोस्।
होइन, अब हामीले कुनै पनि चाड पर्व मनाउनुभन्दा अगाडि त्यसको पृष्ठभूमि त हामीले हेर्नु पर्यो होला नि। अब मलेसियामा स्वतन्त्र दिवस मनाउँछ, राष्ट्रिय स्वतन्त्र दिवस। मलेसियामा राष्ट्रिय स्वतन्त्र दिवस मनायो भन्दैमा हामीले पनि राष्ट्रिय स्वतन्त्र दिवस मनाउने कि इतिहासमा हामी कसै पनि कसैको गुलामै बनेको छैनौँ, कसैबाट चाहिँ हामी स्वतन्त्र हुनुपर्ने नै भएको छैन। त्यस कारणले त्यो देशको परिवेश, त्यो देशको चाहिँ नि संस्कृतिसँग चाहिँ नि मिल्दोजुल्दो कुनै पनि वार्षिक उत्सव गर्नु, चाड मनाउनु त्यो भनेको चाहिँ नि स्वाभाविक हो। तर दसैँ भनेको के त? विजय दशमी भनेको छ। कसले कसलाई विजय गरेको दिन विजय महोत्सव हो त? यो प्रश्न पार्न सकेका छ शासकहरूले? किनभने यो पार्नै सक्दैन कि उनीहरूले चाहिँ विजय उत्सव कसरी मनाएको छ त? विजय उत्सव त हो, विजय महोत्सव मनाएकै हो, तर त्यहाँनिर हामीमाथि विजय गरेको दिन उहाँहरूले विजय उत्सव मनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि हामी हारेको दिन, हाम्रो पुर्खा हारेको दिन, हाम्रो सत्ता खोसिएको दिन हामीले त चाहिँ नि विजय उत्सव मनाएर रमाउनु पर्ने यो खालको चाहिँ नि विडम्बना कुराहरू हो हाम्रो लागि। हामी त त्यो दिन त शोक मनाउनु पर्ने दिन हो। हाम्रो पुर्खा हारेको दिन, हाम्रो राज्य सत्ता खोसिएको दिन, हामी हारेको दिन र आर्यहरूको विजय भएको दिन चाहिँ यो विजय दशमी भएको हुनाले हामी हारेको दिनमा हामी चाहिँ नि हर्षले उल्लासले चाहिँ हामीले त्यो पर्वलाई मनाउन सक्दैनौँ।
कुराहरू राख्नुभयो। यो समय र संवादको लागि तपाईँलाई मेरो हृदयदेखि धन्यवाद। साथै हाम्रो दोलखा दर्पण न्युजको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गल।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्नी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।